नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज विशेष मैले एउटा युवा लिएर आएको छु जो हिरो अनि बम्बे फिल्म इन्डस्ट्रीमा आफूले आफूले स्ट्रगल गरिरहेको छ अनि आफूले आफूले इस्टाब्लिस गर्न प्रयास गरिरहेको युवा भाइ शंखर भुजेललाई मेरो सोमा स्वागत छ। म तपाईँलाई खदा लगाएर स्वागत गर्न चाहन्छु। तपाईँको छोटो परिचय दिनुहोस् न।
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको सोमा मलाई दुई वचन बोल्ने मौका दिनुभयो। म शंखर भुजेल, कालिम्पोङ निवासी र विगत 5 सालदेखि म मुम्बईमा एज एन एक्टर काम गरिरहेको छु, आफूलाई प्रोसेसमा हेरिरहेको छु। And that's my journey.
Bombay film industry नि बहुत साह्रो कुरो हो नि। हाम्रो यहाँ कालिम्पोङ जस्तै अर्थात् हाम्रो पहाडको बस्ती छेउबाट ठाउँबाट गएर त्यहाँ इस्टाब्लिस हुनु त्यति सजिलो छैन।
हजुर,
अनि यो प्रोसेसमा सङ्घर्ष गरिरहेका हाम्रो भाइहरूलाई हामीले पनि थप ऊर्जा दिनुपर्छ भन्ने उद्देश्यमा मैले मेरो सोमा बोलाएर उसलाई अझै हाम्रो यहाँ पहाडमा पनि चिनौँ न भन्ने उद्देश्यमा सोमा बोलाएको। अनि शंखर, कस्तो छ त जीवनको सङ्घर्ष? बम्बे फिल्म इन्डस्ट्री कतिको सङ्घर्ष छ यसो सुनाउन।
सङ्घर्ष त तपाईँको अब आर्ट भन्ने कुरा नै जिन्दगीलाई बुझिसकेर आउने चिज हो है। किन भन्दा हामीले गर्नुपर्ने काम नै त्यस्तो हुन्छ, अरूको इमोसन, अरूको जिन्दगीलाई अडियन्सको अगाडि दर्शाउने। र यो धेरै नै सङ्घर्ष, धेरै बुझ्नुपर्छ, धेरै ठहराव हुनुपर्छ मान्छेमा है। तर यो एउटा गिफ्ट हो भगवान्ले दिएको र मलाई चाहिँ आफ्नो लागि चाहिँ एकदमै खुसी लाग्छ। म यो फिल्डमा प्रयास गरिरहेको छु आफ्नो सपना पुरा गर्नु र I don't take it as struggle. Why? Because this is the process of building my craft every day. So प्रोसेसमा लागिरहेछु अनि भगवान्को दुवा।
बम्बे फिल्म इन्डस्ट्री सानो चाहिँ होइन, तर भाइले हेर्छु क्या सानसानो टेलिभिजन सोहरूमा, मुभीहरूमा सानसानोमा आफ्नो पाइलालाई अगाडि बढाइरहेछ। अनि हामी यहाँ दुःख लाग्दो कुरो भन्नुपर्छ, जुन पहाडमा हामी बस्छौँ, धेरै कलाकारहरू सङ्गीतकारहरूले भरिपूर्ण भएको पहाडमा चाहिँ यहाँ कुनै पनि पहाडमा त्यो स्कोप दिएको छैन कलाकारहरूको निम्ति। र हामी चाहना गर्छौँ, हामी इच्छा गर्छौँ कि यहाँनिर फिल्म इन्डस्ट्री डेभलप हुनुपर्छ, यहाँको सत्ता र व्यवस्थाहरूले अन्य व्यक्तिको निम्ति सोच्नुपर्छ भन्ने हाम्रो उद्देश्य। के लाग्छ यहाँको व्यवस्थामा तिमी फिल्म इन्डस्ट्रीलाई कसरी हेर्छौ शंखर?
मलाई कहिलेकाहीँ एकदमै दुःख लागेर आउँछ, किन भन्दा हाम्रो यहाँनिर सबैभन्दा पहिलो प्राथमिकता दिने भनेको नोकरीलाई मात्रै हो। र तपाईँ आफै हेर्नुहोस्, दुनियाँमा स्पोर्ट्स, आर्ट, यो कुराहरूले एकदमै this is the biggest business I can say, like you can build your career in this. But हामीले त्यो कुरालाई नजरअन्दाज गरिरहेको छौँ। हाम्रो यहाँ कति आर्टिस्टहरू भोक भोकै मरिरहेका छन्, जस्तै कति सिङ्गरहरू, डान्सरहरू है, प्लेयर्सहरू, कतिजनालाई होटल इन्डस्ट्रीमा काम गरिरहेको देख्छु, कति मजाको फुटबल खेल्ने, कति मजाको आर्टिस्टहरू, थिएटर आर्टिस्टहरू। र यो कुरालाई हामीले एकदमै नजरअन्दाज गरेका छौँ र यसलाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो पनि एउटा सोच छ। र त्यही कारणले नै म 5 साल मुम्बईमा मैले आफ्नो क्राफ्टमा काम गरिसकेपछि मैले जब क्राफ्टलाई चिनेँ र मैले के गर्नुपर्छ भन्ने जब मेरो थट आएपछि म आफ्नो गाउँ फर्केर आएर यहीँ केही गर्छु र यहाँकै कुरालाई अगाडि लिएर जानुपर्छ भन्ने मेरो पनि सोच छ। र यो मेरो एउटा प्रस्ताव पनि छ कि यहाँको मानिस, यहाँको मान्छेहरूले र यहाँको जति पनि त्यो दिग्गज उहाँ बस्नुभएको ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ, जो पोलिटिकल सबै कुरालाई लिएर उहाँहरूले यो कुरालाई सपोर्ट गरिदिने, कुरालाई बुझिदिने र हामीलाई होइन अलिकति थमथमाएर ल गरे हामी छौँ भनेर अलिकति प्रोत्साहित गर्ने आशा राखेर फर्केको छु यहाँ।
फिल्मलाई इन्डस्ट्री भनिन्छ। इन्डस्ट्री भनेको धेरै मानिसहरू जीवन निर्वाह गर्ने माध्यम हो। तर फिल्म इन्डस्ट्री पहाडमा आजको दिन छ भन्नुपर्छ कुनै पनि प्रकारको व्यवस्थित गर्न कुनै राजनीतिक नेता सत्ताले कहिले जानेन, किनभने सत्ता भनेको पहाडमा भनेको एउटै सोच छ कि यो सत्तामा चौकी भनेपछि म मेरो परिवार चल्नुपर्छ, लुट्नुपर्छ, जनताको पैसा खानुपर्छ भन्ने मात्रै सोचेर पहाडमा सत्ताहरू बसिरहेको दुःख लाग्दो कुरा भन्नुपर्छ। अनि हामी चाहन्छौँ कि अब यो पहाडलाई युवाहरूले नेतृत्व गरेर एउटा साँचो र असल पहाड बनिनुपर्छ, जहाँ हरेकको भावनाको कदर गरियोस् भन्ने हाम्रो उद्देश्य हो। अनि शंखर, के लाग्छ पहाडको राजनीतिमा होस्, पहाडको व्यवस्थामा होस्, अबको युवाहरू अघि आउनुपर्छ?
एकदमै एकदमै आउनुपर्छ, किन भन्दा टाइम टु टाइम सबै कुरा बदलिँदै गएको छ है। अहिलेको युवाहरूको एउटा आफ्नै पर्सपेक्टिभ, आफ्नै तरिका छ एउटा जीवनलाई हेर्ने र अगाडिको दिन आउने भविष्यहरूमा के कुरा हुन्छ र के हुने सम्भावना छ भन्ने युवाहरूको मनमा छ यो कुरा। यो कुरालाई अगाडि आउनु दिनुपर्छ, युवाहरूलाई अगाडि बढ्नु दिनुपर्छ र उहाँहरूको कुरालाई सुन्नुपर्छ है। कति कुराहरू गलत पनि हुनसक्छ, कति सही पनि हुनसक्छ। समयको हिसाबले कुन चाहिँ कुरा अहिलेको लागि सठिक छ त्यो कुरालाई लिएर। र युवा भनेको अहिलेको फिलहालको ताजा खुन हो है। ताजा खुनलाई सही जग्गामा इस्तेमाल युज गर्नु सक्यो भने हामीले हाम्रो भविष्यको लागि राम्रो, हाम्रो पिँढीको लागि राम्रो। अब हामी अनादर गरेको होइन, हामीले देख्दै सुन्दै आएको सबै हाम्रो पुर्खाबाट है। र त्यो कुरालाई कसरी लियौँ हामीले, त्यो कुरालाई कसरी बुझ्यौँ र हामीले एउटा युवाहरूले आफ्नो तरिकाले समाजको लागि, आफ्नो जग्गाको लागि के गर्नु सक्छ भन्ने त्यो थटमा, उनीहरूको सोचमा अलिकति इन्डिपेन्डेन्ट दिनुपर्छ भन्ने मेरो सोच छ।
ऊ हिरो पनि गर्छ। अब यस्तो हिरोहरूलाई, यस्तो युवाहरूलाई हामीले समाजमा पनि हिरो बनाउनु पर्ने, समाजको जिम्मा दिएर हिरो बनाउने हाम्रो उद्देश्य। र तपाईँलाई खुसीको खबर भन्दैछु, शंखरसित एउटा चाँडै मैले एउटा फिल्म पनि गर्ने तयारी गरिरहेको छु। हामी युवाहरूलाई झुक्क्याउने आश्वासनको मात्रै कुरा गर्दैनौँ, हामीले हाम्रो सक्दो प्रयास हामी युवाहरूलाई दोहोऱ्याउने गरिरहेको छौँ। र खुसी खबर तपाईँहरू समक्ष चाँडै एउटा राम्रो नेपाली फिल्म हामीले बनाउँदैछौँ है। र शंखर, धेरै धेरै धन्यवाद, तिमीलाई यस्तो एकैपल्ट बोलाउँदा फेरि आइदियो, आएर तिम्रो सानो भनी केही कुरा मानिसको समक्ष सुनाउने मौका पाएँ। यसको निम्ति तिमीलाई म सानोबाट मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि तिमी जुन सङ्घर्षमा छौ, तिमी जुन यात्रामा छौ, आफ्नो जीवनलाई एउटा लक्ष्यमा पुर्याउने, तिमी आफ्नो समाज, आफ्नो परिवारको हिरो हुने लक्ष्यमा छौ अनि जातिलाई पनि रिप्रेजेन्ट गरेर एउटा सिनेमा जगतमा उच्च स्थानमा पुग्ने यात्रामा छौ। तिमी त्यसमा पुगोस्, सफलता पाओस् भन्ने सानोबाट मेरो एउटा बेसबेसको साथमा सानो एउटा मायाको चिन्ह दिन चाहन्छु। अनि अन्तिममा के भन्छौ तिमी?
हामीले है हाम्रो उहाँले युवाको कुरा जुन चाहिँ गर्नुभएको थियो त्यो कुरामा अलिकति म थप्न चाहन्छु। मैले धेरै साल भयो बाहिर बसेको है, 2012 I think, त्यसको टाइमदेखि म बाहिरै छु, बाहिरै काम गरेँ। त्यतिकै मैले आफ्नो ड्रिमलाई फलो गरेँ र यो टाइम ड्युरेसनमा मैले देखेको, सिकेको र जानेको र बुझेको कुरा हाम्रो यहाँको मान्छेहरूले पाएको, हाम्रो यहाँको मान्छेहरूले भोगेको परिस्थिति चाहिँ मलाई एकदमै दुःख लाग्ने भनेको चाहिँ हाम्रोमा गर्नुपर्ने जीवनमा नोकरी मात्र होइन, धेरै कुराहरू छ, धेरै सोर्सहरू छ, जस्तै बिजनेस भयो, पोलिटिक्स भयो, apart from that so many things like art, football, अघि मैले भनिहालेँ। हामीले यो कुरालाई म सबैलाई, जति पनि तपाईँहरूले यो सोलाई हेर्नुहुँदैछ आज, तपाईँहरूलाई म यो मेरो आफ्नो मात्रै पीडा होइन, सबैको पीडा बताउँदैछु। यो कुराहरूलाई तपाईँहरूले जसरी त्यो कुरालाई प्रायोरिटी दिनुहुन्छ, जबलाई अलिकति दिनुभयो भने यहाँको युवाहरूले भोलिको दिनमा पार्लर र होटलमा भाँडा धुनु मात्रै पर्दैन। एकदमै जमेको कलाकारहरू, एकदमै ट्यालेन्टेड हाम्रो यहाँको युवाहरू, युवतीहरू परदेशमा गएर 15-20 हजारमा त्यो काम गर्नु परिरहेको छ, जुन कामले सायद उनीहरूले आफ्नो मनलाई मारेर गरिरहेको छ है। तपाईँहरूले अलिकति प्रोत्साहित गर्नुभयो भने भोलिको दिन हाम्रो पनि यहाँबाट केही न केही कुरा निस्किँदै जान्छ, बनिँदै जान्छ। हाम्रो जस्तै उहाँलाई भन्यो इन्डस्ट्री, फिल्म यो आर्टको पनि एउटा इन्डस्ट्री हो, यसलाई हामीले अगाडि बढाउनुपर्छ। हामी चाहिँ भइसकेको बादमा मात्रै ताली बजाउँछौँ, तर त्यो जर्नीमा, त्यो प्रोसेसमा कति पीडा, कति दुःखले गरिरहेको छ, त्यो कुरामा अलिकति बुझेर हामीले उहाँको उनीहरूको युवाहरूको अहिले आउने आर्टहरूको कन्धा थपथपाइदियो भने कति मजाले भोलिको दिनमा प्रगति गर्छ होला। यो कुराहरूलाई म सबैलाई निवेदन गर्न चाहन्छु, यो कुराहरूलाई अलिकति तपाईँहरूले बुझिदिनुहोस्, मानिदिनुहोस्। Thank you so much.
सुन्नुभयो त एउटा कलाकारको पीडा। यस्तो धेरै कलाकारहरूको भित्र पीडा छन् कि यहाँको सत्ता अब सरकारहरूले कहिले कलाकारलाई आदर र सम्मान गरेन। हो, लक्ष्यमा पुगेपछि ताली बजाउँछ, खदामा माला गर्छ, एयरपोर्टमा बोलाएर लिनु आएर भिडभाड गर्छ, तर त्यो जर्नीसम्म सफलता पाउनसम्म चाहिँ कहिले सहयोग नगरेको कलाकारहरूको धेरै तितो मिठो पीडाहरू छ। र हामी युवाहरूसँग छौँ, थिए र रहन्छौँ भन्ने बाचा पनि गर्छौँ र यस्तै युवाहरू लिएर तपाईँको अगाडि आउनेछौँ। तबसम्मको लागि मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।